नमस्कार, म गोविन्द प्रसाद नेपाल, राष्ट्रिय लोकभजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल बागमती प्रदेशको अध्यक्ष। आज हामी यो बृहत शान्तिधाम नेपालको यो महान यो पुण्यभूमिमा हामी यो राष्ट्रिय लोकभजन चुड्काको जुन यो भजन प्रतियोगिता गर्ने कार्यक्रममा जुन शान्तिधाम नेपालले जुन हाम्रो यो ठाउँलाई जुन एउटा प्लेटफर्म दिनुभयो र विभिन्न देशभरिबाट आउने भजन टिमलाई खानापिनाको व्यवस्था गरिकन उहाँले पुरस्कार स्वरूप 2 लाख रुपियाँ उहाँहरूबाट भएको छ र हामीलाई तारकेश्वर नगरपालिकाबाट वडा स्तरीय बजेटबाट रु 1 लाख रुपियाँ छुट्याइदिनु भएको छ। अरू चाहिँ हामी राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठानका विभिन्न नगरपालिका, जिल्ला, प्रदेशका साथीहरू मिलेर हामीले अरू म्यानेज गरेका छौँ। यो एउटा भव्य कार्यक्रम, भव्य र सभ्य ढङ्गले हाम्रो कार्यक्रम आज सफल हुँदैछ। जुन हामीले यो शान्तिधाम नेपाल, बृहत शान्तिधाम नेपालका गुरु चतुर्भुज महाराजजीले चाहिँ हामीहरूलाई यसरी कार्यक्रम गरौँ भन्नुभयो, सल्लाह दिनुभयो र शान्तिधाम नेपालका अध्यक्षज्यू श्रीराम थापाज्यूले पनि एउटा यो पुरुषोत्तम मेला एक महिनासम्म भगवान नारायणको एक महिने पुरुषोत्तम मेलाको महोत्सवमा हाम्रो यहाँ भएका देशभरि भएका भजनलाई ल्याएर यहाँ प्रस्तुत देखाउने एउटा वातावरण मिलाउनलाई उहाँले हामीलाई सुझाव दिनुभयो। त्यही अनुसारले हामी अगाडि बढेर जुन कार्यक्रम गरियो र देशैभरिबाट आएर यहाँ आफ्नो प्रस्तुति दिएर जानुभएको छ। र आज हामी यो 2083 साल जेठ महिनाको 7 गतेदेखि हाम्रो उद्घाटन भएर सुरुवात भएको यो एक हप्ते कार्यक्रम आज 2083 साल ज्येष्ठ महिनाको 13 गते 4 बजेसम्म हाम्रो कार्यक्रम सकिएर जुन हाम्रो प्रमाणपत्र, विजेताहरूलाई प्रमाणपत्र र उहाँहरूलाई बधाई धन्यवाद दिने कार्यक्रम छ। हाम्रो यस नगरपालिकाका उपप्रमुख सिर्जना बुर्लाकोटी, यस तारकेश्वर नगरपालिकाका 2 नम्बर वडा अध्यक्ष, तारकेश्वर नगरपालिकाका प्रवक्ता राधाकृष्ण खड्कीज्यू र शान्तिधाम नेपालका सम्पूर्ण गुरुवर्ग अध्यक्षज्यू, राष्ट्रिय लोकभजन चुड्का संरक्षण प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष नारायण प्रसाद खनालज्यू र बागमती प्रदेश संयोजक इन्चार्ज नवीन पौडेलज्यू र बागमती प्रदेशको अध्यक्ष म पनि र काठमाडौँ जिल्ला अध्यक्षज्यूहरू र विभिन्न नगर क्षेत्रका महानगर समितिका सबै पदाधिकारीज्यूहरूको संयुक्त कार्यक्रममा आज यो प्रमाणपत्र वितरण गर्ने जुन योजना छ र हामी 4 बजे 3, 3:30देखि 5 बजेसम्म हामी त्यो प्रमाणपत्र बाँडिसक्ने भनेर हामी यहाँले साथीहरूलाई भनिरहेको छौँ। धेरै छैन, आज थोरै टिम हुनुहुन्छ र उहाँहरूको सकिने बित्तिकै हामी त्यसमा र सबै साथीहरूलाई बिदा पनि गर्नुपर्ने छ। धेरै जिल्लाबाट आउनुभएको छ र हाम्रो प्रथम पुरस्कार रु 1 लाख रुपियाँको छ र द्वितीय पुरस्कार रु 50,000को छ, तृतीय पुरस्कार रु 25,000को छ र चतुर्थ एवं उत्कृष्ट पुरस्कारमा हामीले 3टा राखेका छौँ, 10-10 हजारका 3जनालाई, 3टा टिमलाई छानेका छौँ र विभिन्न विधामा अब ड्रेसमा भयो, वेशभूषा, नृत्य, वाद्यवादन, अब त्यो चालचलन र आफ्नो जुन सबैले आफूले जे गर्नुभएका त्यसका झाँकी विभिन्न विधामा रु 5,000 दरले उत्कृष्ट भनेर हामीले 5-6वटा पुरस्कार चाहिँ यस्ता 7-8वटा चाहिँ पुरस्कार हामीले बढिराखेका छौँ आज। र हामी लगभग आज 17-18 टिमलाई चाहिँ पुरस्कार वितरण गर्नेवाला छौँ। हामी सबैजना आएर हेरिदिनु होला र यो हामीहरू कहाँ विभिन्न सातै दिनमा दिएका लाइभहरू युट्युब च्यानलहरूबाट, टेलिभिजनबाट दिएकोबाट र आज पनि यो प्रत्यक्ष प्रसारण गरिनेछ। सबैजनाले घरमै बसेर यो कार्यक्रमको बारेमा सबैले हेरिदिनु होला। श्रीमन नारायणम, जय भजन।
आज्ञा गर्नुहुन्छ।